कतिजना भाइ बहिनीहरूले रुँदै भिजा सकियो भन्छ, भिजा सकिँदाखेरि तिर्ने फी छैन भन्छ। के भयो भनेको अब उनीहरूसँग हजार बहाना हुन्छ।
मान्छेहरू यहाँ आउँदा बित्तिकैदेखि अब एउटा सामान्य एप डाउनलोड गर्यो, सुरु भयो ग्याम्लिङ, होइन? अब चोक चोकमा पबमा गयो, होइन, पोकर भन्यो, के भन्यो, ए फलानाले यति जित्यो अरे, उति जित्यो अरे भन्यो।
गलत सङ्गतले यस्तो इन्भाइरोमेन्टमा फसिसकेपछि उम्किन धेरै गाह्रो छ। फाइनेन्सियली प्रेसर दिनु भएन प्यारेन्ट्सहरूले भने कम्प्लिट त हुँदै हुँदैन, होइन, केही हदसम्म कन्ट्रोल हुन सक्छ।
त्यो वान मन्थ अस्ट्रेलियामा आएको स्टुडेन्टलाई हजुरले एडभाइस दिनु पर्यो भने हजुरले के भन्नुहुन्छ?
स्किल अकुपेसनमा एज अ स्टार्टर भए पनि, ट्रेनर भए पनि जाने हरेक सेक्टरमा स्टार्टिङमा क्लिनिङ गर्नुहोस्, किचन गर्नु, तर दिमागमा के राख्नुहोस् भने मैले यो चाहिँ गर्छु है भनेर, अनि त्योसँग रिलेटेड स्किल डेभलप गर्नु।
नेपालमा बिजनेस गर्छु भनेर हिँड्दा र अस्ट्रेलियामा बिजनेस गर्छु भनेर हिँड्दा चाहिँ के फरक छ?
अस्ट्रेलिया बिजनेस फ्रेन्डली कन्ट्री हो। एउटा फोन कलले तपाईँको बिजनेस रजिस्टर हुन्छ।
यो अस्ट्रेलियामा चाहिँ स्टुडेन्टलाई हेल्प गर्ने सेक्टर, एजुकेसन सेक्टरमा हजुर धेरै वर्षदेखि काम गरिरहनु भएको छ, होइन? आज हामीलाई यसरी समय दिनुभयो, thank you so much र कार्यक्रममा स्वागत गर्न चाहन्छु। म चाहिँ केबाट सुरु गरौँ भनेदेखि जस्तो स्टुडेन्टहरू त अब हरेक सेमेस्टर, हरेक ट्राइमेस्टरमा आइ नै रहन्छन्, होइन? अब राम्रो पक्ष भन्दा पनि अलिकति म चाहिँ अब नेगेटिभ होइन कि केबाट सावधान हुने भन्ने हिसाबले स्टुडेन्टहरूको चाहिँ समस्याहरू, प्रब्लममा चाहिँ कस्तो कस्तो प्रब्लममा, अब एभरेजमा, अब स्पेसिफिक नभने पनि कस्तो कस्तो प्रब्लममा स्टुडेन्टहरू फसिरहेको हुन्छन् जसले गर्दा पछि दुःख हुन्छ उनीहरूलाई?
Thank you so much, तपाईँको साइलेन्ट पिकमा आज मेरा दुई शब्द राखिदिने मौका दिनुभएकोमा। नमस्ते। इन्टरनेसनल स्टुडेन्ट, स्पेसल्ली हाम्रो नेपालबाट आउने स्टुडेन्टहरूलाई विशेष त हामीले भन्नुपर्दाखेरि यो समस्या तपाईँको च्यालेन्जिङ चाहिँ धेरै किसिमका छन् हेर्नुहोस्, होइन। पहिलो कुरा त हामी नयाँ ठाउँमा आइसके पछाडि यहाँको कल्चर, यहाँको सबै कुराहरूसँग हामी अभ्यस्त भइसकेका हुँदैनौँ, होइन। र त्यो सँगै गर्दाखेरि पहिलो कुरा हामीले नेपालमा पठाउने भाइ बहिनीहरूलाई प्यारेन्ट्सले र हाम्रो जुन कल्चरल छ, ग्रुम गरेको हुन्छ बच्चालाई, त्यसलाई चाहिँ खाना पकाउन पनि सिकाएको हुँदैन। स्टार्टिङ पोइन्टबाटै खान बस्नेबाट नै सुरु भइसक्यो, हामी प्रब्लम लिएर आइसक्यौँ।
भाँडा माझ्या हुँदैन कहिले।
एक्ज्याक्टली। अनि अब हामीले सल्लाह गर्ने कुरा खानै पकाउन सिक भन्ने त होइन, होइन।
तर खान त पऱ्यो फेरि।
एक्ज्याक्टली। अनि त्यो कुराहरू चाहिँ हामीले ठ्याक्कै सिकाउने त होइन। अब एजुकेसन काउन्सिलर भइसके पछाडि हामी कहाँ आइसकेको भाइ बहिनीहरूलाई चाहिँ मेजर पार्टमा हामीले सम्झाउने, होइन, सल्लाह दिने कुराहरू एकातिर एजुकेसन, अब जस्तो तपाईँको शैक्षिक परामर्शका कुराहरू भइहाले, होइन। अर्कोतिर यहाँ धेरै जसो भाइ बहिनीहरू फस्ने भनेको ग्याम्लिङमा, गलत सङ्गतमा, काम नगरी पैसा कमाउने बाटोहरू।
ग्याम्लिङ ठुलो प्रब्लम छ,
अहिले त पछिल्लो समय भएन भने लेटर बक्सबाट चाहिँ एटिएम कार्डहरू चोरी
यो अस्ति न्युजमा आएको थियो, होइन? हो, सरल गुरुङले पनि हाल्नु भएको थियो।
अब त्यस्तोसम्म पुग्न थाले। अब विभिन्न छन्, धेरै किसिमका फ्रड केसहरूमा जान थाले। त्यस्तो कुराहरू गर्दाखेरि फ्युचर छैन, क्षणिक दुई पैसा त आउला तिमीहरूलाई, होइन, तर त्यसले चाहिँ अन्तत नराम्रोसँग दुःख दिन्छ भन्ने कुराहरू चाहिँ हामीले प्रायःजसो भाइ बहिनीहरूलाई एडभाइस दिने गर्छौँ। अब सबै एडभाइस लिन्छ नै भन्ने त हुँदैन हेर्नु, हाम्रो महावीर पुन्जीले भने जेसुकै गर भने जस्तो, होइन। तर खासमा हामीले प्रायः जसो स्पेसली अझ मैले भन्ने हो भने भाइ बहिनीहरूलाई चाहिँ यो यो कुरा गर्नुहुन्न है, यो कुराले समस्या आइरहेछ ग्याम्लिङले गर्दा। अब कतिजना भाइ बहिनीहरूले रुँदै भिजा सकियो भन्छ, भिजा सकिँदाखेरि तिर्ने फी छैन भन्छ, होइन। के भयो भनेको अब उनीहरूसँग हजार बहाना हुन्छ है, हजार बहाना हुन्छ। त्यो बहानाका बावजुद पनि कहिलेकाहीँ अब इमोसनल्ली अब उनीहरूसँग नजिक भएको नाताले सपोर्ट देम भन्ने कुरा हुन्छ है।
मानवताको
अनि त्यस पछाडि हाम्रो प्रकाश सरलाई पनि कति कुरा थाहा छ।
त्यो 6 महिनासम्म त्यो पैसा रिटर्न हुँदैन है, उनीहरूको पछि दगरिनुपर्छ होइन। अनि एउटा सिङ्गल म एउटा लोकेनसँग त यस्तै इन्सिडेन्ट छ भने यहाँ त हजारौँ छ हामी जस्तो शैक्षिक परामर्श केन्द्र होइन, भनेपछि उहाँहरूसँग पनि यस्तो डिफ्रेन्ट डिफ्रेन्ट किसिमको इन्सिडेन्टहरू होला होइन। त्यसले गर्दाखेरि सकेसम्म प्यारेन्ट्ससँग रेगुलरली कम्युनिकेट हुने र स्पेसल्ली प्यारेन्टले चाहिँ नेपालबाट यहाँ आइसके पछाडि उहाँहरूले चाहिँ अब नेपालमा चाहिँ फी तिर्नु छ बाबु, विभिन्न किसिमका चाहिँ प्रेसर नदिदिउँ, जसले गर्दा यहाँ चाहिँ आफ्नो बच्चा चाहिँ आफ्नो पढाइ र जे जति काम छ त्यसमा चाहिँ सहज तरिकाले।
मेन कुरा हो। धेरै पैसा, धेरै पैसा नमागौँ होइन, स्टुडेन्ट हुन्जेल चाहिँ।
हो, एक्ज्याक्टली हो। त्यसले गर्दा धेरै धेरै बच्चाहरूलाई त्यो मेन्टली प्रेसर हुँदाखेरि चाहिँ गलत बाटोमा जान सक्छन्। यही नै हो मेरो भनौँ न सल्लाह सुझाव।
तपाईँले राम्रो पोइन्ट उठाउनु भयो एक दुईवटा कुराहरू होइन।
हजुर।
एउटा म अलिकति अझै डिटेलमा कुरा गर्न एकदम इम्पोर्टेन्ट लाग्छ मलाई यो कुरा चाहिँ, ग्याम्लिङको कुरा होइन। अब नेपालमा त अब एक हिसाबले इलिगल नै छ। मान्छेहरू यहाँ आउँदा बित्तिकैदेखि अब एउटा सामान्य एप डाउनलोड गर्यो, सुरु भयो ग्याम्लिङ होइन। अब चोक चोकमा पब पबमा गयो होइन, पोकर भन्यो के भन्यो, ए फलानाले यति जित्यो अरे उति जित्यो अरे भन्यो, अनि आफूले पनि पैसा गयो होइन। अब त्यो एक दिन जिते पनि फेरि 5 दिन त 6 दिन त फेरि हार्ने नै हो। त्यस्तो केसहरू धेरै छन् अहिले। यो ग्याम्लिङको चाहिँ अलिक एउटा प्रब्लमै छ। यो चाहिँ किन यसरी यो नेपालीहरूमा चाहिँ किन यो प्रब्लम छ जस्तो लाग्छ? हजुरको विचार के छ यसमा?
मेरो बुझाइमा चाहिँ नेपालमा +2सम्म पढेको बच्चाहरू बढी आएको छ होइन नेपालबाट। अनि त्यहाँ फ्रिडम छैन, उनीहरूसँग होस्टेल बसेको हुन्छ। पहिलो कुरा कतिपय हाम्रो नेपालमा एसईई दिँदाखेरि र +2 दिँदाखेरि राम्रो अलिकति स्ट्रिक्ट होस्टेल बोर्डिङहरूमा राखेको हुन्छ होइन।
हो।
त्यो गर्दाखेरि उनीहरूसँग त्यो स्वतन्त्रता हुँदैन। बिस्तारै यहाँ आएपछि आफ्नो पैसा र फ्यामिलीबाट पनि त्यो किसिमको केही पनि रोकटोक नभएपछि चाहिँ उनीहरू चाहिँ अब यहाँ सङ्गत आउने बित्तिकै गलत सङ्गतमा पर्ने बित्तिकै तपाईँको के हुन्छ त भन्नुहुन्छ भने गलत सङ्गतले एकचोटि तपाईँको यस्तो इन्भाइरोमेन्टमा फसिसकेपछि उम्किन धेरै गाह्रो छ, धेरै नै गाह्रो छ।
ठिक ठिक हो
मसँग नै भेरी क्लोजली होइन नजिकिएको भाइ बहिनीहरूको हेर्ने हो भने एकजना नाम नलिउँ होइन, एकजना भाइको केस हेर्ने हो भने एकदमै डेन्जर छ। नेपालमा राम्रो काठमाडौँको राम्रो लोकेसनमा भएको 5 तलाको घर बेचेर सबै पैसा अस्ट्रेलिया पठाएर उसलाई चाहिँ नेपाल लानु पर्यो, फर्किनु पर्यो 4 वर्षपछि।
है। ए पछि फर्किनु पऱ्यो, पैसा पनि गयो।
अब अर्को छ, उसको पनि नाम नलिउँ, सबै कुरा नभनौँ, थाहा पनि हुन्छ, हेरिरहेछ भने उसले थाहा पाउँछ होइन, प्राइभेसी राखौँ।
प्राइभेसी चाहिँ ख्याल राखौँ।
अनि ऊ आएको अहिले 2022मा होला, 3 इयर्स कम्प्लिट भयो। ऊ आएको 3 इयर्स कम्प्लिट हुँदै गर्दा उसले चाहिँ अहिले धेरै अब इभन हाम्रो नेपाली कम्युनिटीको मेन जुन सरलले चलाउने भयो होइन, यस्तो मिडियामा पनि ऊ आइसकेको छ होइन।
ए
त्यो भाइको समस्या सुरुवाती क्रममा मैले उसको प्यारेन्ट्ससँग कुरा गरेर यस्तो यस्तो सिचुएसन देखिरहेको छु, तपाईँ आउनुहोस् होइन, तपाईँ यहाँ आउनु पाउनुहुन्छ, हामी भिजा लगाइदिन्छौँ र बच्चासँग बस्न पाउनुभयो भने सुधार गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोस् भनेर भन्दाखेरि उहाँको प्यारेन्ट्सले, उहाँले सुन्नु भएन, त्यो बाबुको प्यारेन्ट्सले सुन्न खोज्नु भएन त्यो कुरालाई।
के भन्नुभयो भन्नाले अब आउन खोज्नु भएन कि?
ठिक छ म खबर होइन, ठिक छ म कन्ट्याक्ट गर्छु बाबु भन्नुभयो।
ए
त्यसपछि उहाँले मलाई कन्ट्याक्टै गर्नुभयो होइन।
ए
मैले त्यो बाबुलाई ट्राई गरेँ होइन।
यस्तो हाम्रो बच्चा बिग्रिँदैन भन्ने इम्प्रेसन पऱ्यो कि अब त्यसले पनि हो कि?
कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, अझ कस्तो हुँदो रहेछ भने यो मान्छेले गलत इन्फर्मेसन दिइरहेछ कि भन्ने ठान्दो रहेछ। अझ मैले अब अहिले अब हुन त यो एनआरएनएको त्यस्तो राम्रो त छैन, हामी यहीँ लडेर होइन आफै आफै लडेर राम्रो म्यासेज दिएको चाहिँ छैन। तर म एनआरएनमा भर्खरै दुई वर्षको कार्यकाल सकेर सिडनी आएको थिएँ होइन।
ए
अनि त्यो हुँदाखेरि एउटा सामाजिक उत्तरदायित्वभित्र पनि पर्ने भएको भएर मैले ट्राई गरेको होइन, तर त्यो प्रयास त्यति सफल भएन।
ठिक ठिक हो।
त्यस्तो धेरै भाइ बहिनीहरू छ र हामीले ग्याम्लिङ अनि तपाईँको यो भने नि एटिएम कार्ड चोरी होइन, विभिन्न छ यहाँ।
है, सबै ग्याम्लिङबाटै यो भएको है।
हाम्रो कतिपय कुरा त हाम्रो समझमै आउँदैन कि यो कसै यस्तो पनि गर्छन् र भन्ने हुन्छ।
त्यहाँसम्म दिमाग लाउँछन्,
त्यो नेक्स्ट लेभल छ।
खुरापाती दिमाग।
एक्ज्याक्टली।
ओके, ठिक छ, हामीले अब एक दुईवटा चाहिँ प्रब्लमको कुराहरू गऱ्यौँ होइन। यो कुरा गर्न जरुरी पनि छ, किन भन्दा मान्छे अवेर पनि हुनुपर्छ।
एक्ज्याक्टली। अझ म त भन्छु, सरी, म त भन्छु क्याम्पिङ चलाउनुपर्छ, स्पेसल्ली एनआरएनई जस्तो यहाँ हाम्रो नेपाली कम्युनिटीहरूको आफ्नो आफ्नो एउटा विभिन्न सङ्घ संस्थाहरू खोलेर बस्नुभएको छ होइन।
हो, छन् नि, हो,
हामीले चाहिँ यो विषयमा क्याम्पिङ चलाउनुपर्छ। भएन भने नेपालमै पनि किन नेपालमा कस्तो खालको चलाउनुपर्छ भने प्यारेन्ट्सहरूलाई चाहिँ यो इन्फर्मेसन अवेरनेस जनाउनुपर्छ। किन प्यारेन्ट्सहरू कन्टिन्यू कम्युनिकेसनमा रह्यो, फाइनेन्सियली प्रेसर दिनु भएन प्यारेन्ट्सहरूले भने थोरै केही हदसम्म, कम्प्लिट त हुँदै हुँदैन होइन, केही हदसम्म कन्ट्रोल हुनसक्छ।
हो, हुनसक्छ। अब त्यसपछि भनेको त ऊ इन्डिभिजुअलको चोइस पनि हो होइन। अब थाहा हुँदा हुँदै अब यहाँ आगोले पोल्छ भनेर थाहा हुँदा हुँदै छुन जानेलाई त अब हामीले फेरि केही गर्न सकिन्न होइन।
एक्ज्याक्टली, के पनि जेसुकै गरौँ त्यही नै आउँछ,
फेरि महावीरलाई नै
उहाँलाई नै सम्झिनुपर्छ।
ओके, ठिक छ। ल, यो त भयो प्रब्लमहरूको अलिकति हामीले कुरा गऱ्यौँ होइन। अब अलिकति पोजिटिभली कुरा गर्दाखेरि अब स्टुडेन्ट भिजामै आएर पढेर होइन राम्रो गर्नेहरू पनि धेरै छन् होइन, म्यासिभ छन्, एक्जाम्पल अनगिन्ती छन् अहिले होइन।
त्यो त अनकाउन्टेबल, त्यो त अनगिन्ती छन्।
कम्युनिटी धेरै राम्रो भइसकेको छ।
त्यो त त्यसको लागि त यो अपर्च्युनिटीको महासागर हो होइन।
हो,
अब तपाईँ कति तैरिन सक्नुहुन्छ, अनगिन्ती अनकाउन्टेबल नै नेपाली साथीभाइहरूले चाहिँ प्रोग्रेस गरेको छ। हिजोको हाम्रो दाई अब शेष घलेदेखि लिएर होइन, भनौँ न उहाँहरूले नेपालबाटै पैसा लिएर त त्यो लेभलमा पुग्नु भएको होइन, दुःख गरेर नै पुग्नु भएको भनेपछि डेफिनेटली यहाँ अपर्च्युनिटी धेरै नै छ।
त्यही हो, हो,
कसले कति गर्ने भन्ने कुरा मात्रै हो र आफूलाई त्यही अनुसार डिसिप्लिनमा लानु पर्यो होइन, रात दिन मेहनत गर्नु पर्यो है।
हो,
त्यो गर्नुभयो भने डेफिनेटली स्टुडेन्ट भिजामा आफूलाई आफ्नो स्किल डेभलप गर्ने होइन, आफूले के पढेको छ एकाडेमिक प्लस आफूलाई त्यही क्षेत्रमा इस्टाब्लिस गर्ने अथवा बिजनेसमा लाने, बिजनेसमा पनि आफ्नो चाहिँ इन्ट्रेस्टको बिजनेस हुन्छ नि त। तपाईँ हस्पिटालिटीमा नम्बर 1 हुनुहुन्छ, तर तपाईँ कहिलेकाहीँ अर्कोमा कसै लहलैमा लागेर जाँदा रिसर्च गर्नुहोस् होइन, पहिले आफूलाई चिन्नुहोस् अनि त्यसरी चाहिँ इन्भल्भ हुनुभयो भने डेफिनेटली तपाईँको भनौँ न प्रोग्रेस हुन्छ, ढिलो चाँडो हुन्छ नै, आजको भोलि हुँदैन, ढिलो चाँडो अवश्य हुन्छ।
हो, हो, भविष्य राम्रो छ। हो, होइन, यो अहिले अब रिसेन्टली मार्केट हेर्दाखेरि होइन, जस्तो अब अहिले IT sector भनौँ, एक हिसाबले नेपाली कम्युनिटीहरूले राम्रो गरिरहेछन्।
हजुर,
इन्जिनियरिङहरूमा अब अस्ति अस्तिसम्म चाहिँ नेपालबाट पनि पिआर बनाएर आउने के के थियो, अब त्यो रुल त मलाई त्यति थाहा छैन होइन।
हजुर,
जस इन्जिनियरिङ फिल्डमा पनि त्यहाँ छ नेपाली कम्युनिटीको प्रेजेन्स होइन। अब एकाउन्टिङहरू त अब भइहाल्यो, नर्सिङ भइहाल्यो होइन। भनेको आफूले मेहनत गरेर आफ्नो बाटो राम्रो तरिकाले समात्नेहरूको लागि राम्रो पनि छ।
हजुरले भनेको प्रोफेसनल जबलाई फोकस गर्नुभयो तपाईँको एक जब यो त बेस्ट नै छ।
जब वाइज, ओभरअल इन्डस्ट्री जब वाइज भनौँ न।
हेर्नुहोस् अब आइटीको फिल्डमा ल अब हाम्रो विनोदजी, विनोद कुँवरले होइन, अब मैले मेरो बुझाइमा अरू पनि हुनुहुन्छ होइन, स्टार्टिङ उहाँले गर्नुभयो, मैले देखेको 2022को एन्डतिर 2022तिर गर्नुभयो होला होइन, त्योभन्दा अगाडिदेखि लागिराख्नु भएको थियो।
हजुर, हजुर,
धेरै नै राम्रो म्यासेज दिनुभयो उहाँले होइन, र धेरै भाइ बहिनीहरूले जब पनि पाउनुभयो दाइ होइन।
हो,
जुन तपाईँको अहिले हेर्ने हो भने जुन नेपालबाट तपाईँको मास्टर्स सकेर ब्याचलर सकेर आउँथ्यो भाइ बहिनीहरू, ए यहाँ त हामीले गर्ने क्लिनिङ नै हो भन्ने थियो नि त। म आउँदा पनि त्यही थियो, हजुर आउँदा पनि त्यही थियो, हामी त लगभग सँगसँगै आएको हो, थोरै तलमाथि होला भने चाहिँ अहिले त्यो छैन, अहिले त्यो छैन।
हो, त्योभन्दा माथि सोच्नै सोचमै आउँदैन थियो।
र फेरि कस्तो हो भने प्रोफेसनल जब गर्दै जाँदाखेरि दाइले यहाँ राम्रो जब गरिरहेछ भने भाइलाई सकेसम्म उसले अर्को जबमा हाल्न खोज्दैन होइन, उसले तान्छ, इन्फर्मेसन सेयर हुन्छ। र अहिले मिडिया पनि अब पहुँच भयो सबैको। अब 2008-9तिर मेरो साथीहरूले भन्थे, उनीहरूले चाहिँ बुथमा गएर अनि कोइन हालेर अथवा कार्ड हालेर नेपाल फोन गर्थ्यो होइन।
ए, टेलिफोन बुथमा है,
एक्ज्याक्टली, अनि फोन गर्न पनि धेरै फोन लामो कुरा पनि हुँदैन थियो।
पैसा पनि धेरै लाग्थ्यो होला।
अब आजको डेटमा हेर्नु तपाईँ जहाँबाट समुद्रको बिचमा आइल्यान्ड, समुद्रको बिचमा त्यो के भन्छ क्रुजमा हुँदा पनि कुरा गर्न पाउनुहुन्छ, मजाले इन्टरनेट एक्सेस छ, अब वाट्सएप, मेसेन्जर एभ्रिथिङ एभाइलेबल छ होइन।
सबै कुरा छ। हो,
त्यसले गर्दाखेरि इन्फर्मेसनको लागि चाहिँ अहिलेको सोसल मिडियाहरू विभिन्न सूचना भनौँ न प्रसारण गर्नलाई सजिलो भएको भएर सबै कुरामा पहुँच छ।
जसले गर्दा जब अपर्च्युनिटी जुन छ, प्रोफेसनल जब तपाईँले भन्नु खोज्नुभएको IT भयो, एकाउन्टिङ भयो, एकाउन्टिङ पनि कति साथीहरू सिपिए, सिए होइन, आफ्नै एकाउन्टिङ फर्म खोलेर होइन, यतातिर मोर्गेजतिर हेर्नुहोस्, उता रियल इस्टेट हेर्नुहोस्, हरेक सेक्टरमा आफ्नो बिजनेस हो त होस् अथवा तपाईँको त्यो सेक्टरमा जब गर्ने होस्, सबैको चाहिँ आफ्नो मेहनत अनुसार सक्सेस हात पारेका छन्।
सही भयो। जब सही हो। अब यो त भयो फर्मल कुरा, जब वाइज यो कुरा भयो होइन।
हजुर।
अब अलि इन्फर्मल वाइज चाहिँ जस्तो अहिले मैले देखिरहेको छु रिसेन्टली चाहिँ नेपाली कम्युनिटीमा चाहिँ क्रिकेट टिम, फुटबल टिम, एउटा फुटबल टिमसँग त हजुर पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ कस्तो छ अहिले त्यतातिर माहौल कस्तो छ? जस्तो अब हजुरकै फुटबल टिमको इक्जाम्पल दिँदाखेरि कतिजना आउँछन्, के कस्तो छ अलिकति बताइदिनुहोस् न।
यसलाई चाहिँ विशुद्ध कस्तो भने फिटनेसमा लगाउँ होइन, फिटनेस यानि कि फिटनेस भन्ने बित्तिकै हेल्थ फिजिकल मात्रै नभएर माइन्ड पनि फ्रेस हुन्छ, दुई चारजना साथीभाइहरू हुन्छ, दुःख सुखको कुरा सेयर हुन्छ।
हबी फिटनेस
अहिले नेपाली स्पोर्ट चाहिँ कमर्सलाइज चाहिँ अस्ट्रेलियामा छैन होइन, भएको छैन।
अझै भएको छैन। ओके।
त्यो चाहिँ अझै समय लाग्छ र त्यसमा चाहिँ मलाई लाग्छ नेपाली कम्युनिटी स्पेसल्ली यो एन्फा अस्ट्रेलिया भन्ने छ होइन, अब क्रिकेटको पनि आफ्नै छ, तर उहाँहरूले जो त्यसमा इङ्गेज हुनुहुन्छ उहाँहरूले यसमा थोरै मेहनत गर्नुभयो।
हजुर।
यो फेरि उही छ क्या, यसमा चाहिँ अब यो भन्न मिल्ला नमिल्ला त्यो अब नेपालको जेन्जीहरूले थोरै चेन्ज ल्याए जस्तै यहाँ पनि जेन्जीहरू आउन जरुरी छ, किनभने एउटै बुढाले 4-5 वर्ष बस्ने बिचरा गरेको छ, उहाँहरूको हबी हो होइन।
यहाँ पनि अलिकति ओके, केही काम नगर्ने।
यसलाई चाहिँ थोरै प्लेयरहरू बिचरा काम छोडेर त्यत्रो दुःख गरेर आएको छ, उनीहरू इङ्गेज भएपछि उनीहरूको प्रोफेसनल थोरै डेभलप गराइदिने होइन, अनि त्यसमा पेमेन्ट पनि थोरै पाउने हो भने अझ बेटर हुन्थ्यो नि त। अझ नेपालको राम्रो प्लेयरहरू पनि आइरहेछ, बिचरा उनीहरूले पनि त्यस्तो केही पाएको छैन क्या होइन।
हो नि है। नेपाल फुटबलको त यहाँ त कति नेसनल प्लेयरै छन् भन्छन्, हो साँच्चै हो है?
छ, साँच्चै हो नि, धेरै जसो छ होइन। अब एतीदेखि लिएर सेन्ट जर्ज नेप्लिज भन्ने छ, बेनी छ होइन, फेवा एफसी छ, हामीसँग पनि डिभिजन बीको प्लेयरहरू छ होइन।
ए
हामीसँग नेसनल नै त छैन, नेपालको डिभिजन ए बीको प्लेयरहरू चाहिँ छ।
है।
भनेपछि मेरो चाहिँ छैन छैन छैन, हबी जस्तो भयो।
तर पारिश्रमिक वाइज चाहिँ केही छैन, खालि अब यो हबी जस्तो मात्रै भयो।
अब फेरि क्लबले पेमेन्ट गर्न सक्ने त्यो लेभलको पनि छैन। एउटा टुर्नामेन्ट जित्यो भने पनि 10-12 हजार डलरको हुन्छ, त्यो जित्यो भने पनि त्यो हाम्रो एउटा सानो क्लबको नै 20देखि 30 हजार डलर वार्षिक खर्च छ भनेपछि होइन, आम्दानी यो जस्ट कम्युनिटी सर्भिस मात्रै हो, प्यासनको कुरा पनि भयो।
त्यति त खर्चै हुन्छ होला फेरि एनुअल। आम्दानी आठानी खर्च रुपैयाँ भइरहेछ।
अब मलाई चाहिँ एकदम फुटबल मनपर्ने भएर आफ्नै लागि फिटनेसको लागि पनि र धेरै मनपर्ने भएर म लागिरहेको हो। त्यस्तो त्यसबाट रिटर्न चाहिँ केही पनि छैन।
ओके।
यो समय लाग्छ। होपफुल्ली हाम्रो एन्फाको पदाधिकारीहरूले यसलाई त्यो लेभलमा मिटिङ पनि भइरहेछ, डिस्कसन पनि भइरहेछ, इन फ्युचरमा केही प्रोग्रेस होला आशा गरौँ।
जस्तो लिग वाइज त्यसरी एन्फाकै एफिलिएसनमा बनाउन सकियो भने चाहिँ लिग चाहिँ छ।
लिग छ, जिएनसी लिग छ, लिग छ, लिग डिभिजन ए र बी छ, प्रिमियर भन्छ होइन, प्रिमियर लिग छ, नेप्लिज प्रिमियर गोर्खा भनेर छ।
ओके। ए
अब त्यो चाहिँ तपाईँको फाइनेन्सियली प्लेयरलाई चाहिँ सपोर्टिभ चाहिँ छैन र अब नेपाली नेसनल लेभलको प्लेयरदेखि लिएर ग्रास लेभलको भाइ बहिनीहरूलाई पनि होइन एउटा आफ्नो प्यासन होइन पुरा गर्नलाई चाहिँ बेस्ट नै छ, कमर्सियल चाहिँ भएको छैन।
यसमा चाहिँ जस्तो अब गेम खेल्दा खेल्दै प्लेयर इन्जर्डहरू त्यस्तो भयो भने चाहिँ के हुन्छ साँच्ची?
प्राय इन्सुरेन्स हुन्छ,
भन्नाले टिमको इन्सुरेन्स हुन्छ कि
प्लेयरले पनि इन्सुरेन्स गरेको हुनुपर्छ गेमकै लागि, टुर्नामेन्टको लागि पर्सनल्ली, अनि क्लबहरूको पनि इन्सुरेन्स हुन्छ।
पर्सनल्ली? ए ए ओके।
अनि त्यस पछाडि हामी एज अ इन्टरनेसनल स्टुडेन्ट पनि हामीसँग इन्सुरेन्स पनि हुन्छ, सबै कुराबाट हुन्छ।
त्यो इन्सुरेन्स त त्यो भइहाल्यो।
अब कम्युनिटीबाट स्पेसल्ली एउटै क्लबले त त्यो लेभलको सपोर्ट गर्न सक्दैन। अब क्लबसँग आबद्ध भाइ बहिनीहरू सबै मिलेर के कति सकिन्छ सपोर्ट चाहिँ हरेक क्लबले आफ्नो प्लेयरलाई गर्छ। अब यसलाई चाहिँ अझ मैले एकदम ठुलो खालको इन्जुरी भयो भने चाहिँ त्यसमा कसरी हेर्न सकिन्छ भने एन्फाले लिड लिएर कुनै इभेन्ट गरेर होइन, त्यसरी हामीले एकचोटि चाहिँ ताजमेनियामा, म ताजमेनियाको एन्फाकोमा पनि बसेर काम गरेँ।
हजुर।
त्यहाँ गर्दाखेरि चाहिँ हाम्रो एकजना भाइ इन्जर्ड हुनुभएको थियो।
ए।
उहाँको लागि चाहिँ हामीले एन्फाबाट एउटा इभेन्ट समथिङ के साँझ भनेर गरेर उहाँको लागि फन्ड कलेक्सन गरेका थियौँ इन्डिभिजुअल।
ए, फन्ड रेजिङ इभेन्ट गर्नुभएको थियो।
एक्ज्याक्टली, त्यस्तो गर्न मिल्छ।
ओके।
सिडनीमा चाहिँ त्यस्तो गरेको मैले भेटाइनँ होइन। त्यो गर्दा अझ बेटर हुन्छ, किनभने हाम्रो कम्युनिटीबाट हाम्रै भाइ बहिनीहरूलाई गाह्रो पर्दा हामी छौँ है भनेर देखाउने हो होइन।
हो नि, हो।
अभिभावक भएर गर्नुपर्ने जिम्मेवारी हो जस्तो लाग्छ। त्यसमा त्यति साह्रो कोही पनि अगाडि आएको देखाएको छैन। यो विषयमा भनौँ न, म फेरि अब यहाँको एन्फासँग त्यति आबद्ध त छैन।
हजुर,
यो पनि एउटा राम्रो गर्न सक्यो भने राम्रो हो।
त्यही त। होइन, म एकताका एउटा क्रिकेट टिमसँग अलिकति आबद्ध भएको थिएँ, अलि पहिले हो, 8-9 वर्ष अगाडि हो।
हजुर हजुर अझ मैले सुनेको, सरी, मैले सुनेको क्रिकेट चाहिँ अझ वेल म्यानेज छ भन्ने सुनेको छु। म चाहिँ क्रिकेटमा त्यति इङ्गेज हुन पाएको छैन।
हजुर।
हजुरलाई थाहा होला।
यस्तो अब रिसेन्टली त म अहिले छैन होइन, धेरै वर्ष भयो छोडिसकेँ।
हजुर
सुरुमा आउँदा चाहिँ म गएको थिएँ, 2-4 महिना हिँडेको थिएँ।
हजुर
अब टाइमिङ नमिल्ने क्या, कस्तो भने अब आफ्नो अब पढाइ पनि छ, काम पनि गर्नु पऱ्यो, अब विकेन्डमा पायो भने त काम गर्नु पऱ्यो, अब क्रिकेट खेल्न गएर त पैसा त आउँदैन फेरि, अनि त्यो मिल्दै मिलेन।
हजुर हजुर
अनि अब त्यो नमिलेपछि के अब नि त्यसलाई चाहिँ कन्टिन्यू गर्नै सकिएन क्या, छोडेपछि छोडा छोडै भयो अहिलेसम्म, अब त्यो फर्केरै गइएन भनौँ न, त्यस्तो भयो।
होइन, धेरै जसो होइन, अब समय मिलेसम्म ट्राई गर्दा हुन्छ। यो कुनै कुनै न कुनै स्पोर्ट्ससँग जोडिनु भयो भने अब एउटा मैले भने नि मेन्टली अनि फिजिकली फिटनेस बढाउनलाई जाने हो र कम्युनिटीमा आफ्नो एउटा साथीभाइलाई सहयोग, कम्युनिटी हाम्रो नेपाली डायस्पोरामा भइरहेछ नि त यो कुराहरू हरेक ठाउँमा होइन।
हो नि, हो।
हाम्रो पनि सानो कन्ट्रिब्युट हो, धेरै गर्न नसके पनि तपाईँको उपस्थितिले पनि धेरै कुरा चेन्ज हुनसक्छ।
हो।
मेरो बुझाइ त्यति नै हो यो स्पोर्टमा चाहिँ।
ठिक हो। अब नेक्स्ट टपिकमा जाँदा चाहिँ के छ हजुरलाई केही स्पेसिफिक कुनै कुरा एड गर्नु मन छ, कुनै टपिक?
हजुर, मलाई त्यस्तो अब लामो जान सक्छ होइन, हजुरसँग
होइन, जाओस् जाओस् जाओस्।
लामो जान सक्छ होइन। हजुरले भन्दा अझ बेटर, किन हजुरको समयमा म चल्दा बेटर।
ओके, त्यसो भए अब स्टुडेन्टको अलिकति कुरा गऱ्यौँ हामीले होइन, प्रब्लमहरूको पनि कुरा गऱ्यौँ र राम्रो गरेका मान्छेहरूको पनि कुरा गऱ्यौँ।
हजुर हजुर
नेपालिज बिजनेसको अलिकति एड गरौँ होइन। हजुर पनि अब आफ्नै बिजनेस छ होइन, 2, 3, 4वटा बिजनेस अपरेट गरिरहनु भएको छ।
हजुर हजुर
कतिको सजिलो गाह्रो के छ अस्ट्रेलियामा बिजनेस गर्छु भनेर हिँडेपछि? हजुरको अलिकति नेपालको एक्सपिरियन्स पनि छ, मैले त्यो भएर पनि एड गर्न खोजेको हो।
हजुर हजुर।
नेपालमा बिजनेस गर्छु भनेर हिँड्दा र अस्ट्रेलियामा बिजनेस गर्छु भनेर हिँड्दा चाहिँ के फरक छ?
मलाई चाहिँ अब मैले देखेको अस्ट्रेलियामा सजिलो छ।
सजिलो छ है?
यहाँको चाहिँ कल्चर के छ, बिजनेस कल्चरको भन्नुहुन्छ भने क्यास हुन्छ होइन। अहिले काम गर्नुहोस्, तपाईँले पेमेन्ट रोकिँदैन होइन, क्यास टु इभन एउटा सानो किराना पसलको कुरा गरौँ, ग्रोसरी सपको होइन। मलाई लाग्छ अहिलेसम्म कोही पनि म भोलि दिन्छु है भनेर चाउचाउ होइन तरकारी लगेर गएको छैन होइन।
नेपालमा त बच्चालाई पठाउँछन्, बच्चालाई मामुले दिनुहुन्छ अरे लेख्नु खातामा भनेर,
मामुले भन्यो दियो, अनि बिचरा 20वटा घरको मामुले दिनुहुन्छ, बाबाले दिनुहुन्छ भन्दा भन्दा एक महिना पछाडि पसल खाली हुन्छ, फेरि ऋण खोजेर भर, त्यस पछाडि कति ऋण खोजेर भर्ने होइन, सहकारीको ब्याज तिर्दा तिर्दा बिचरा भाग्नुपर्छ होइन।
सकियो, पसलै सकियो अरे। उठाउनै गाह्रो।
नेपालको केसमा चाहिँ यहाँ चाहिँ त्यो राम्रो छ होला, मार्जिन थोरै होला, आफ्नो ठाउँमा छ त्यो, के अरे रनिङ कस्ट अलिक टफ होला होइन, तर डेली क्यास फ्लो जुन छ, तपाईँको जति सेल भएको छ त्यो क्यास आउँछ तपाईँको, भनेपछि त्यसले चाहिँ फरक पार्दो रहेछ।
ओके। एक हातले दिने एक हातले लिने, that's it होइन, सिम्पल।
एक्ज्याक्टली, त्यसले चाहिँ धेरै फरक पार्दो रहेछ क्या बिजनेसमा।
हो, ठिक हो,
नेपालको जस्तै कल्चर भयो भने चाहिँ यहाँ गर्नै टिक्नै सक्दैन।
सकिँदैन।
त्यसले गर्दाखेरि बिजनेस फ्रेन्डली नै भन्छु म अस्ट्रेलियालाई। हामी अब सामान्यतः हामी हरेक साथीभाइहरू हेर्ने हो भने त्यत्रो ठुलो बजेट लिएर बिजनेस भिजामै आएको त होइनौँ हामी। दुःख सुख गरेर बिजनेस सेटल गरेर बसिरहेछौँ। कति साथीभाइहरूले त लोभ लाग्दो प्रगति गरेको छ, होइन? त्यो भनेको उहाँको हार्डवर्क, भिजन सबै कुराको मिश्रण हो, होइन? त्यो भएको भएर अस्ट्रेलिया बिजनेस फ्रेन्डली कन्ट्री हो। आँट्नुहोस्, थोरै रिसर्च गर्नुहोस्, त्यो मेहनत पनि थप्नुहोस् त्यसमा, अवश्य सफल हुनुहुन्छ, होइन? यदि साथीभाइहरूले बिजनेस गर्ने आँट सोच छ भने अगाडि बढ्नुहोस्।
ओके, रजिस्ट्रेसन वाइज चाहिँ त्यो जस्तो नेपालमा त अब त्यो त अफिसमै जानुपर्छ होइन, मन्त्रालयमै कहाँ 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 गएर सिडिओ कार्यालय अनेक कुराहरू छ।
कस्तो मजाको कुरा गर्नु,
यहाँ के छ रजिस्ट्रेसन वाइज?
धेरै सजिलो छ। अब सबै म एज अ त्यो पार्टको स्पेसलिस्ट नभएको भएर मैले जम्मै कुरा एक्सप्लेन गरेँ, धेरै नै सजिलो छ।
है?
यहाँ अनलाइन आफैले यहाँको गुगल गर्नुभयो भने पनि तपाईँले आफैले पनि बिजनेस रजिस्टर गर्न सक्नुहुन्छ। तर धेरै महँगो पनि पर्दैन, खर्चिलो छैन। र हाम्रो अब नेपाली हाम्रो साथीभाइहरूकै लागि भन्नुपर्दा एकाउन्टिङ कम्पनी खोलेर बसिराख्नु भएको छ, जसले चाहिँ सपोर्ट गर्नुहुन्छ।
भनेपछि यो एकाउन्टेन्ट साथीहरूसँग भेट्नु पर्यो, उहाँहरू एक्सपर्ट हुनुभयो।
उहाँहरूलाई साथीहरूसँग भेट्नु पर्यो, फोन कल गर्नुभयो, उहाँ एउटा फोन कलले तपाईँको बिजनेस रजिस्टर हुन्छ।
ओके।
एकदम सिम्पल छ। अनि कस्तो खालको बिजनेस गर्ने र त्यसका तपाईँको अब्लिगेसनहरू सबै कुरा उहाँहरूले भनिदिनुहुन्छ, के के गर्न पाइन्छ, के गर्नु हुँदैन, कति कति महिनामा ट्याक्स तिर्ने, ब्याजका कुराहरू छ। यहाँको चाहिँ अस्ट्रेलियामा चाहिँ ट्याक्स चाहिँ छल्ने प्रयास गर्नु हुँदैन, होइन? अब सबै कुराहरू बाई ल होइन, नेपालमा चाहिँ रजिस्ट्रेसनमै प्रब्लम आउँछ।
अनि छल्नु त कहीँ पनि हुँदैन, तर यहाँ पनि गर्नु हुँदैन। ओके।
यहाँ चाहिँ तपाईँको त्यस्तो कुरामा प्रब्लम छैन, इजी इन्ट्री छ, तर त्यसलाई मेन्टेन पनि गर्नुपर्छ भन्ने कुरामा मैले भनेको, होइन?
हजुर हजुर। हो हो हो। ओके।
इन्ट्री चाहिँ इजी छ, होइन, तर एक्जिट हुँदाखेरि पनि त्यो क्लिन गरेर जानुपर्ने हुन्छ।
ओके, ल अब अन्त्यमा चाहिँ अब हामी अन्त्यतिर आइसक्यौँ।
हजुर, त्यसले गर्दाखेरि हजुर
अब म के सोध्छु भने हजुरलाई चाहिँ फर इक्जाम्पल एउटा नयाँ स्टुडेन्ट भर्खर आएको छ, 1 मन्थ भयो ल इक्जाम्पल लिउँ होइन, त्यो 1 मन्थ अस्ट्रेलियामा आएको स्टुडेन्टलाई हजुरले एउटा केही छोटो एडभाइस दिनु पऱ्यो भने हजुरले के भन्नुहुन्छ जो अहिले हेरिरहेछ भने कोही स्टुडेन्टले?
हजुर हजुर अब आइसकेको स्टुडेन्टलाई चाहिँ अब स्किल छ, सबै छ भने त मलाई उहाँलाई भन्नै परेन, उहाँ डेफिनेटली he deserve, होइन, र डिमान्डिङ पनि हो, स्किल पर्सन छैन भने पनि, होइन, अब छैन भने पनि साथीभाइ डेफिनेटली यहाँ बिना साथीभाइ आजको आजै हुँदैन, आत्तिनु हुँदैन। अब यहाँ विभिन्न तरिकाले जब सर्च गर्ने माध्यमहरू छन्, त्यसको प्रयोग त्यसको माध्यमबाट जब खोज्ने, जब सर्च गर्ने, होइन? सकेसम्म यहाँ आइसके पछाडि पनि स्किल अकुपेसनमा एज अ स्टार्टर भए पनि, होइन, ट्रेनर भए पनि जाने। के अझ कतिपयले किचनमा काम गर्ने र भन्छ, किचनमा काम गर्दा पनि हुन्छ, धेरै राम्रो छ। इन फ्युचरमा चाहिँ तपाईँको एक्ज्याक्टली पिआरै बन्न सक्छ, होइन?
होइन, सेफबाट पिआरै बन्न सक्ने चान्सेस भयो। हो।
अब नभए तपाईँको आइटीको ट्रेनिङहरू लिने, सर्ट कोर्स 3 मन्थको, 3 मन्थ पनि रात दिन पढ्नुपर्ने होइन, तपाईँलाई राम्रोसँग थाहा छ नि, होइन?
हजुर।
आइटीको सानो सानो ट्रेनिङहरू लिने, त्यस पछाडि कतिपय वर्क फ्रम होम हुन्छ कति जबहरू, नभए यहाँ चाहिँ विभिन्न बिजनेसहरूको तपाईँको एडहरू रन गरिदिने धेरै छ नि त। तर आफूलाई चाहिँ आफूसँग स्किल छ कि छैन र स्किल सँगसँगै क्विक लर्नर हुनु पऱ्यो र तपाईँको कस्तो भने इगर टु लर्न क्या, अब तपाईँलाई सिक्ने चाहिँ हुनु पऱ्यो नि त, होइन?
ओके। हो, भित्रबाट आउनु पर्यो, बाहिरबाट अरूले धकेलेर हुँदैन।
आउनु पऱ्यो क्या, मैले भनिदिएर त भएन क्या, होइन?
ओके।
तर ट्राई गर्नु पऱ्यो हरेक सेक्टरमा। स्टार्टिङमा क्लिनिङ गर्नुहोस्, किचन गर्नु, तर दिमागमा के राख्नुहोस् भने मैले यो चाहिँ गर्छु है भनेर, अनि त्योसँग रिलेटेड स्किल डेभलप गर्नुहोस्। मैले त्यति मात्र भन्छु।
ओके, भनेपछि आफू क्युरियस हुने, विलिङ टु लर्न हुने र स्किलहरू के छ, नयाँ स्किलहरू मार्केटमा के छ त्यो अनुसार आफूले सिक्दै जाने, नयाँ जबहरू हेर्दै जाने, नआत्तिने, मेन चाहिँ नआत्तिने होइन, केही स्टेप बाई स्टेप हो।
एक्ज्याक्टली, एक्ज्याक्टली। नआत्तिने, आजको भोलि केही पनि हुँदैन, होइन? जे काम छ गर्दै जाने, एट the same time आफ्नो स्किल डेभलप गर्दै जाने, भोलि अवश्य सुन्दर भविष्य छ।
ओके, ल र अब अर्को चाहिँ, अर्को सिचुएसन चाहिँ एकजना स्टुडेन्ट आयो, अब पढेर सकाइयो होइन, पढाइ सकियो, अब टिआरमा, ल टिआर पनि आयो मानिलिउँ होइन, टिआर भर्खर आयो, अब त्यस्तो मान्छेलाई चाहिँ के अब के छ ओभरअल एडभाइस केही छ हजुरको तर्फबाट?
अनि यस्तो विषयमा चाहिँ म धेरै बोल्न मिल्दैन, म माइग्रेसन एजेन्ट होइन, होइन, किनभने यो चाहिँ पिआर पाथवेमा लानलाई मैले गाइड गर्नुपर्छ भन्ने जस्तो लाग्यो तपाईँले, होइन? त्यो पार्टको लागि चाहिँ हामी कहाँ भिजिट गर्नुपर्छ? हाम्रो माइग्रेसन एजेन्ट हुनुहुन्छ अथवा मार्केटमा धेरै साथीहरू हुनुहुन्छ, होइन, जसले चाहिँ यसको विशेषज्ञ हुनुहुन्छ। Please visit them, visit us, होइन? डेफिनेटली तपाईँलाई राम्रोसँग गाइड गर्नुहुन्छ।
ओके।
यो विषयमा चाहिँ मैले भन्न मिल्दैन।
क्वालिफाइड मान्छेमा जानु पर्यो, क्वालिफाइड माइग्रेसन एजेन्टको एडभाइस लिनु पर्यो।
एक्ज्याक्टली।
आफू पनि अलिअलि अवेर हुनु पर्यो, होइन? के के भइरहेछ मार्केटमा।
रिसर्च गर्ने नि। अहिले त हात हातमा इन्फर्मेसन छ, त्यसको सदुपयोग कसरी गर्ने भन्ने मात्रै हो। अब यो बिचमा जस्तो अब इन्टरनेसनल स्टुडेन्ट नयाँ आएको भाइ बहिनीहरूलाई कसरी गाइड गर्ने भन्ने कुरामा चाहिँ त मैले भनेका यो विषयवस्तुहरूमा भनेका कुराहरू तपाईँलाई कस्तो लाग्यो?
होइन, एकदम राम्रो कुरा गर्नुभयो। मेरो तर्फबाट पनि अब त्यही नै हो, मान्छे आफू क्युरियस हुनु पर्यो, होइन? आफूले जानेको कुरा के हो, आफ्नो पढाइ के हो, होइन, आफूलाई केमा इन्ट्रेस्ट छ, यो सबै कुराहरू अलिकति एक्सप्लोर गर्नु पर्यो। विलिङ टु लर्न, क्युरियस भएपछि अरू बाँकी कुरा चाहिँ आउँदै जाने हो क्या। एकैचोटि अब सगरमाथाको टुप्पोमा पुग्छु भनेर हुँदैन, बिस्तारै बेस क्याम्पदेखि पाइला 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 गर्दै जानु पर्यो। मैले भन्ने नि त्यही हो, अब क्युरियस, विलिङ टु लर्न चाहिँ मान्छे हुनु पर्यो।
हजुर, मलाई चाहिँ अब मेन भनेको सबैको अहिलेको रिसेन्ट एकदमै जल्दो बल्दो मुद्दा भनेको हाम्रो भाइ बहिनीहरू ग्याम्लिङ गलत बाटोमा लागिरहेछ भन्ने कुरामा, होइन, मैले केही कुरा भनेको छु, सायद अपुरो पनि हुनसक्छ। यो विषयमा तपाईँको भनाइ के छ?
ग्याम्लिङ गलत कुरा हो।
हजुर।
होइन, यसलाई गलत नै भन्नुपर्छ। यसले चाहिँ अहिले हुन अस्ट्रेलियामा चाहिँ ग्याम्लिङलाई फर्म अफ एन्टरटेनमेन्ट भनेर गभर्मेन्टले क्याटेगोराइज गरेको छ, त्यही भएर जहाँ पनि लिगल्ली गर्छन्। तर त्यसबाट आफूलाई पर्ने असर चाहिँ मान्छेले बुझ्नुपर्छ, होइन? त्यो रिलेटिभली भन्नुपर्दाखेरि त्यतातिर जाँदै नजाने, सिम्पल एज that. हेर्दै नहेर्ने, जाँदै नजाने, आफ्नो काम गर्ने, होइन, आनन्दले बस्ने, आफ्नो के हो लक्ष्य, के हो, के गर्नका लागि आएको हो, आफ्नो पढाइ के हो, त्यो कुरामा फोकस हुने। बाहिर यो अनावश्यक म सर्टकटमा पैसा कमाउँछु, सर्टकटमा म यो गर्छु, छिटो पिआर लिन्छु भनेर धेरै त्यो अनावश्यक कामहरू नगर्ने। अनि हजुरले भने जस्तो एक्सपर्ट ओपिनियन लिने, रजिस्टर्ड माइग्रेसन एजेन्टहरूसँग सल्लाह गर्ने। जहिले पनि आफ्नो भिजाको केस छ भने, अरू केस छ अरू भने पनि अब साथीभाइको मात्र कुरा नसुन्ने, त्यो सम्बन्धी रिलेटेड मान्छे को हो त? अब बिजनेस रजिस्ट्रेसन गर्नु छ भने एकाउन्टेन्टकोमा जानु पऱ्यो, कुरा गर्नु पऱ्यो, उहाँहरूलाई थाहा हुन्छ, होइन? त्यसरी एक्सपर्ट ओपिनियन लियो भने चाहिँ पछि कसैलाई पनि दुःख हुँदैन।
हुँदैन।
ल, अब आजलाई यति नै गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।